महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिड र सिडको आधारभूत सिफारिस नम्बर 39 सम्बन्धी ललितपुर महानगरपालिकाका जनप्रतिनिधिहरूलाई लक्षित गरी ललितपुरमा यसै साता अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, ललितपुर महानगरपालिका तथा राष्ट्रिय आदिवासी अपाङ्ग महिला संघ नेपाल निर्वाणको सहकार्यमा सो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा महिला हिंसा तथा भेदभाव अन्त्यका लागि स्थानीय तहको भूमिका, आदिवासी जनजाति अपाङ्गता भएका महिलाको अधिकार र नीति कार्यान्वयनका विषयमा छलफल गरिएको थियो। कार्यक्रममा निर्वाणकी अध्यक्ष डाक्टर प्रतिमा गुरुङले समाजमा विविधता भएकोले सबै महिलाहरूलाई एकै डोकोमा राखेर हेर्न नहुने उल्लेख गर्नुभयो। उहाँले सिड महासन्धि र सिडको आधारभूत सिफारिस नम्बर 39 को प्रभावकारी कार्यान्वयनका लागि जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
महिला महिलासँग जोडिएको लिङ्गको आधारमा जुन लैङ्गिकताको आधारमा हुने विभेद, अशक्तताको आधारमा हुने विभेद, जात जाति भूगोलको आधारमा हुने विभेदलाई चाहिँ यो सिडको जेनरल रेकमेन्डेसन 39 ले आधारभूत सिफारिस नम्बर 39 ले चाहिँ यसलाई सम्बोधन गरेको छ। र विशेष गरेर महिला र पुरुषको विषयहरूमा लिँदाखेरि चाहिँ सार्वजनिक रूपमा हैन निर्वाचन अथवा जनमतमा संग्रहमा चाहिँ मतदान गर्ने विषयवस्तुहरू, सरकारी नीति तथा कार्यक्रमहरूमा चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ तपाईको समावेशीकरण गर्ने, सार्वजनिक र राजनीतिक जीवनमा चाहिँ हैन त्यो अधिकारहरूलाई चाहिँ उपभोग गर्ने र महिला विरुद्ध हुने सबै प्रकारको भेदभावलाई चाहिँ सम्बोधन गर्दै गर्दाखेरि चाहिँ दण्ड र सजायको व्यवस्था पनि यसले चाहिँ उल्लेख गरेको हामीले पाउँछौँ। र त्यो उल्लेखसँग चाहिँ हामीले विशेष गरेर चाहिँ सिडको आधारभूत सिफारिस नम्बर 39 लाई हेर्दै गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ सबै महिलाभित्रमा पनि आदिवासी अपाङ्गता भएका महिला र आदिवासी महिलाको लागि चाहिँ सन् 2022 मा चाहिँ यो तपाईको सिडको आधारभूत सिफारिस नम्बर 39 लिएर आएको हैन। संयुक्त राष्ट्र संघले चाहिँ संसारभरिको आदिवासी महिलाहरूको 30 वर्षभन्दा बढीको चाहिँ लामो अभियान र आन्दोलनबाट चाहिँ यो आधारभूत सिफारिस नम्बर 39 लिएर आएको छ।
छलफलकै क्रममा महानगरपालिकाका सदस्यहरूले महिलाहरू सङ्गठित नभएसम्म विभेदमा परिरहने बताउनु भएको थियो।
यस्ता कुराहरू चाहिँ अध्यक्ष समक्ष राख्ने गरेको थियो। मैले विशेष गरेर महिलाको क्षेत्रमा काम गर्ने भएको हुनाले पनि महिलाहरूलाई नै अगाडि बढाउने चाहिँ प्रयास गर्छु र महिलाको क्षेत्रमा नै कुराहरू बोल्ने गर्छु र बोल्दै गर्दा पनि हामी चाहिँ अध्यक्ष मार्फत चाहिँ अलिकति छायामा पर्ने गर्छौँ। कति कुराहरू हामीले राख्दै गर्दाखेरि हाम्रो बोलीलाई दब्याइन्छ होइन, र हाम्रो बोलीलाई सुनिँदैन र हामीले उहाँहरूभन्दा पनि ठुलो आवाज निकाल्दै गर्दाखेरि पनि हाम्रो बोलेको कुराहरू चाहिँ अलिकति ओझेलमा पार्ने गरिएको छ। र अहिले म पनि दोस्रो कार्यकाल जनप्रतिनिधि हुँदै गर्दाखेरि पनि आजको दिनसम्म आइपुग्दा पनि हाम्रो बोलीलाई चाहिँ अलिकति सुनाइँदैन भनौँ न अध्यक्षज्यू मार्फत। यस्ता कुराहरू हामी महिला सदस्यहरू पीडित भएको छौँ। हामी आफै नै पीडित भएको हुनाले पनि हाम्रो आवाजहरू जस्ताको तस्तै सही ठाउँमा राख्न पनि नसकेको अवस्थाहरू पनि छ। हामी साथीहरू अहिले एक आपसमा कानेखुसी कानेखुसी गरिराखेका छौँ, हामी आफै नै पीडित छौँ भन्ने कुराहरू पनि बोलिराख्नु भएको छ।
यथावत नै छ, केही क्रमिक रूपमा सुधार हुँदै आइरहेको छ, न्यूनीकरणको अभ्यासमा छ। तर चाहिँ यो गैर विभेद विभिन्न आधारमा तपाईँको शारीरिक रूपमा अशक्तता छ भने त त्यो देखिने नै देखिरहेको हुन्छ भने अन्य कारणले पनि, अझ भाषाकै कारणले होस्, तपाईँको ठ्याक क्षेत्रकै कारणले होस् अथवा चाहिँ अन्य कुनै जात भाषा भाषीका कारणले पनि विभेदको अनुभूति हुन्छ समय समयमा। तर त्यो कुन लेभलको हो र त्यो लेभलको अनुभूतिलाई कति बेला एक्सप्रेस गर्ने भनेर सधैँभरि सानोतिनो विभेदलाई अथवा चाहिँ महसुस गरेको खण्डमा बाहिर ल्याउनुपर्छ, एक्सपोज गर्नुपर्छ भन्ने पनि बाध्य के महत्त्व नहुन सक्छ। तर।
अपाङ्गता भएका वर्गलाई चाहिँ बजेटै के अरे वडाको पूर्ण बजेटमा कति पर्सेन्ट छुट्याउने भन्ने चाहिँ एउटा नीतिमै राख्न पाए अझै विभेद हुँदैन थियो होला भन्ने पनि लाग्छ। जस्तै 1%, 2% अथवा 0.1% के भन्ने हो, त्यसरी छुट्याउन पाए अझै राम्रो हुन्थ्यो भन्ने। अब हामी आफै पीडित भएर महिला सदस्यको रूपमा कार्यरत छौँ, तर यसपालिको वडा बजेटमा हजुरहरूको तालिम लिएर पनि हामीले हाम्रो वडामा चाहिँ अपाङ्गता भएको क्षेत्रलाई 1 रुपियाँ पनि बजेट छुट्याएको छैन। एकमुष्ट महिला लागि छुट्याएको छ, एकमुष्ट बालबालिकाको लागि भनेर छुट्याएको छ भने ती पैसाहरूलाई चाहिँ हामीले हाम्रो हिसाबले र हामीले जति यहाँ लिएर आएको तालिमको अनुभवमा हामीले त्यहाँ यसरी गर्नुपर्छ भन्दाखेरि अहिले पनि तपाईँहरूले बजेट ल्याउनु पनि पर्दैन, तपाईँहरूको बजेट हामीले राख्दा पनि राख्दैन, एकमुष्ट यो बजेट राख्छु, यति 32 लाख राख्छु, म बालबालिकालाई 15 लाख राख्छु भन्नुभयो र त्यही अनुसारले राख्नुभयो। हामीले बजेट योजना तर्जुमा पनि गरेनौँ, उहाँले गरिदिन्न र गर्न पर्दैन भन्ने निर्देशन दिइसकेपछि फेरि पनि किन बोलिरहने, यो त हाम्रो अन्तिम वर्ष हो, अब जेसुकै गरोस् भन्ने पनि भयो र हाम्रो आत्मसम्मानमा पनि ठेस पुगेको हुनाले जे गरोस् गरोस् भन्ने हिसाबले छोड्यौँ। तर।
सकिन्छ भने यो वर्ष यदि यहाँहरूले कमसेकम सङ्गठित गरिदिनु भयो अपाङ्गता भएका मान्छेहरूलाई भने र उनीहरूलाई तपाईँहरूको समस्या के छ, ल एकजना अलिकति चाहिँ जान्ने मान्छेले बसेर समस्या के के छ अनि प्राथमिक अहिले गर्नै पर्ने मुख्य मुख्य समस्या के हो त भनेर छनौट गराएर तपाईँहरूले काम गराउन सक्नुभयो भने त्यो समूह चाहिँ निरन्तर चाहिँ नि पछिसम्म जाने गर्नु तपाईँहरूले छोड्नुभएको सबभन्दा ठुलो, भोलि चुनाव जितेर आउनुहोला नआउनुहोला जेसुकै गर्नुहोला, तपाईँहरूको आत्माले के भन्छ भने हामीले उहाँहरूलाई एक ठाउँमा सङ्गठित बनाइदिएका थियौँ, आज गरेर खानु भएको छ र तपाईँहरूलाई पनि त्यसरी नै सम्झिन्छ। मलाई त्यो लाग्छ है। मैले त्यो मेरो गर्ने धोको थियो, गर्न कोसिस पनि गरेका थिएँ, तर विभिन्न परिस्थितिले त्यहाँ गर्न पाइएन। 22 नम्बर के अरे 21 नम्बर वडा र 20 नम्बर वडामा चाहिँ हामीले छनौट गरेर गर्नलाई पनि सुरु गरेका थियौँ होइन। तर चाहिँ धेरै कार्यबोझ, धेरै नयाँ कुरा, धेरै तपाईँहरूसँग जनप्रतिनिधि लगायत सबैसँग काम गर्न खोज्दाखेरि उद्यमशीलतामा सबै ठाउँमा काम गर्न खोज्दा त्यसलाई त्यो राम्रोसँग गर्न सकिएन।
कार्यक्रमले विशेष गरी स्थानीय सरकारलाई आदिवासी जनजाति महिलाका अधिकार, पहिचान र समावेशी विकासका सवाललाई स्थानीय नीति तथा बजेटमा प्राथमिकताका साथ समेट्न थप संवेदनशील बनाउने अपेक्षा गरिएको छ।